पढ्न मन लाग्दैन, यो धेरैको समस्या हो। पढ्न बस्यो भने निद्रा लाग्छ अथवा टाउको दुख्न थाल्छ। धेरैलाई यो समस्या हुन्छ। किन हुन्छ? जसलाई पढ्नै थिएन, जसलाई पढ्न मनै छैन, अब पढ्न सुरु गर्यो, अब त्यसलाई निद्रा लाग्नु, टाउको दुख्नु स्वाभाविक कुरा हो। त्यसकारण पहिलो कुरा के गर्ने भने पढ्ने तरिका सिक्ने। कसरी पढ्यो भने पढ्न मन लाग्छ, त्यो तरिका सिक्यो भने सब समाधान हुन्छ। तरिका के हो भने नि, पढ्ने किन प्रश्न उठ्छ, म पढ्दैछु भने किन पढ्दैछु? मेरो पढ्नुको उद्देश्य त सिक्नु हो नि त, जान्नु हो। त्यसकारण के गर्ने, एक पेज पढ्ने। एक पेज पढिसकेपछि एकैछिन बन्द गर्ने किताब, आँखा बन्द गर्ने अनि सोच्ने, मैले के के पढेँ, यो पेज पढेर मैले के के जाने, एकपटक याद गर्ने। अनि मैले यो जाने भन्ने हुन्छ नि, यो सिकेँ भन्ने भाव छ नि, त्यसले सब निन्द्रा भगाइदिन्छ। अर्को सिक्ने इच्छा आफै उत्पन्न हुन्छ। आफूले सिक्ने इच्छा, सिक्ने चाहना गर्नै पर्दैन, आफै चाहना आउँछ अरू सिक्ने। किनभने मैले यति गरेँ भन्ने बित्तिकै अरू गर्न स्वतः मन लाग्छ, रमाइलो लाग्छ पढ्न। त्यसकारण कति सब पढ्ने सरर पढ्दै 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 गयो, के के पढ्यो थाहा छैन, मन एकातिर छ, पढाइ अर्कोतिर छ। अघि मन र मेरो गराइमा तालमेल मिलेन भने अब कुनै पनि काममा मजा आउँदैन। त्यसकारण पढाइ राम्रो गर्नु छ भने एउटै गरौँ, धेरै काम नगरौँ, एउटै मात्रै काम गरौँ। एक पेज पढिसकेपछि मैले के पढेँ याद गरौँ, याद गरेर मात्रै अर्को पेज पल्टाउँ, पढ्न मन लाग्छ।